नमस्ते अनि अन्यगासिमनिका सन्चै हुनुहुन्छ होला तपाईहरु। म चाहिँ न्यू मोडल सेट 9 लिएर उपस्थित भइसकेको छु। तपाईहरुले हेरिदिएर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है। तपाईहरुले यस मोडेललाई हेरेर प्रतिक्रिया पनि जनाउन नभुल्नुहोला। म चाहिँ यो प्रतिक्रियाको लागि एकदमै प्रतीक्षा गर्नेछु तपाईको जुन सुझाव सल्लाहको लागि, र लाइक गरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आज हामी सुरुवात गर्छौँ मोडल सेट 9 है। एकदमै सजिलो छ, तपाईहरुले पनि आन्सर लगाउनु होला। 1 नम्बर भन्छ थाउम खुरिमुल फोगो आल्माजुन खसुल खोरिसिप्सियो। तलको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भन्छ। 1 नम्बर चित्रमा छ। 1 नम्बर दुईवटा पासपोर्टहरू चित्र दिएको छ। अब 1 नम्बर भन्छ एक गोनी पासपोर्ट दु जारु इसुमिदा। पासपोर्ट चाहिँ दुईवटा छ भन्छ। जारु भनेको लामा तथा तिखा आकारका है, लामा तथा तिखा आकारका चिजवस्तु गन्दा प्रयोग गरिन्छ जारु। अनि एक गोनी अब यहाँनिर चाहिँ दु छे हो है, दु छे हो, यहाँनिर चाहिँ दु मेटिएको छ। छे भनेको त छे भनेको त घरहरू गन्दा, घरहरू भवनहरू गन्दा प्रयोग गरिन्छ। अनि एक गोनी पासपोर्ट र आधारित चाहिँ दु गोनी सुमिदा दुईवटा छ, किताब कापी अनि पासपोर्ट गन्दा के को प्रयोग गरिन्छ त यो चाहिँ गोन। अनि अर्को छ एक गोनी पासपोर्ट दु जाङ, जाङ भनेको पातला चिजवस्तुहरू भनेको है, पातला चिजवस्तुहरू भनेपछि अब पासपोर्ट भने पातलो हुन्छ, जुन बाहिरको यो कभर देखाएको छ यो आयो भने गोन हुन्छ। यदि पासपोर्टको भित्रपट्टिको भाग आयो भने के हुन्छ त जाङ हुन्छ। भित्रपट्टिको जुन पर्ती आयो भने चाहिँ जाङ हुन्छ, पातला तथा पर्तीहरू गन्दा हो। अनि यहाँ चाहिँ यो बाहिरको पासपोर्ट लेखेको चिज आयो भने के हुन्छ त गोनमा गनिन्छ पासपोर्टलाई। त्यसैले यो छङ्दावन कति हुने भयो त सामान्य मिदा। ल तपाईहरुले पनि आन्सर लगाउँदै गर्नुहोला है। अघिल्लो पटक चाहिँ हामीलाई पनि यो आन्सर लगाउने चान्स दिनुहोला भन्नुभएको थियो। तपाईहरुले पनि बिस्तारै मजाले आफैसँग आन्सर लगाउँदै गर्नुहोला। ल हेरौँ त यो 2 नम्बर चित्रमा, यहाँ 2 नम्बर चित्रमा छ, तपाईहरुले आन्सर लगाउनुहोस्, म टाइम दिन्छु थोरै। नुसुगा फाल्सिङ हो भन्छ। नुसु भनेको त लिकेज हुनु अथवा लिक हुनु, नुसु भनेको लिक हुनु है, लिक उत्पन्न भयो भनेको, लिक उत्पन्न भयो। अब अर्को छ खिउनिरी, खिउनिरी सेङ्गेयो। खिउनिरी भनेको के हो त लिकेज हुनु, जुन पाइपहरू फुटेर के हुन्छ त यो चाहिँ लिकेज हुनु, लिकहरू भनेको है, लिक हुनु, यो ग्यासहरू लिक हुनु, त्यस्तो कुरा चाहिँ यो नुसु भयो है। अब खिउनेरी भनेको त खिउनेरी भनेको त लिक हुनु, पाइप त्यस्ता कुराहरू भनेको है, लिक हुनु अथवा फुट्नु भनेको। अनि अर्को छ खमुन भनेको त कालो, छुरी भनेको धर्का सेङ्गे देखा पर्नु, कालो छुरी भनेको लाइन अथवा रेखा, रेखा देखा पर्नु भनेपछि अब कालो रेखाहरू भनेपछि यसमा चाहिँ यस्ता धर्काहरू हुन्छन्। अनि खमुन जमी सयो भनेको कालो दाग, कालो दाग देखा पर्नु है, कालो दाग देखा पर्नु भनेपछि अब हाम्रो यो वस्तुमा के भएको छ त काला धब्बाहरू यस्ता दागहरू देखा परेको छ है। अब यहाँ नुसु भनेको लिक हुनु, अनि खिउनेरी भनेको पाइपहरूमा चाहिँ लिक हुनु, यो पनि भएन। अनि खमुनछुरी भनेको कालो धर्काहरू भनेको लाइन यस्ता धर्साहरू देखा पर्नु, यो पनि भएन। त्यसको लागि यहाँ धर्का यस्ता यस्ता परेको हुन्छ है। अनि यसको आन्सर कति भन्नु त छङ्दावन सावन निदा। ल अब त्यसपछि हेरौँ क्वेसन नम्बर 3। ल 3 नम्बर क्वेसनमा तपाईहरुले पनि आन्सर टिक लगाउनु होला है। 3 नम्बर क्वेसनमा भन्छ 1 नम्बरमा मोसुल फाग्गो सुन्दा, मोद भनेको किला, फाक्ता भनेको के हो त ठोक्नु, किला ठोकिरहेको छ अथवा किला ठोक्नु भनेको है। अनि खुमङ्गुल थादुङ्गो सुमिदा, खुमङ्गुल थादुङ्दा भनेको के हो त यो खुमङ भनेको प्वाल, थादुङ्दा भनेको मिलाउनु, प्वाल मिलाउनु अथवा त्यो प्वालको वरपरको भागलाई सम्याउनु भनेको है। अनि थोरुल चोगो सुम्दा ढुङ्गा फुटाउनु, थोल भनेको ढुङ्गा है, ढुङ्गा, चोदा भनेको त फुटाउनु, ढुङ्गा फुटाउनु। खुमौल तुल्को सुमिदा प्वाल पार्नु, प्वाल पार्नु। ल तपाईहरुले आन्सर थाहा पाइसक्नुभयो होला कति हुने भयो त। अब यहाँ चित्रमा के गरिरहेछ, छाङदोरीले के गरिरहेछ त, यहाँ चाहिँ किला ठोकिरहेको छ भनेपछि छङदावन इल्बन इम्निदा, किला ठोकिरहेको छ। अब यसले काम यो भागबाट पोप्ता पनि गर्छ है, पोप्ता, यसको काम चाहिँ ठोक्ने मात्र होइन कि निकाल्ने पनि हो। ल 4 नम्बरमा हेरौँ, थोक्सङ्गी इन्नुन मुल्जिली सुनिका छोसी मासेयो भन्छ। थोक्सङ भनेको विषादी अथवा विषाक्त भनेको है, विषादी पदार्थ, विषादी पदार्थ अथवा विषाक्त पदार्थ भएकाले होसियार हुनुहोस् भन्छ। फ्योमेनी तुगौनिका भनेको यो चाहिँ तातो भएको कारणले, फ्योमेन भनेको भागहरू तातो भएको कारणले अब यहाँ चाहिँ होसियार हुनुहोस्, तातो भएकाले होसियार हुनुहोस् भन्छ। अब युछुल थोइलसु सुनिका, युछुल भनेको हानिकारक, यो हानिकारक, यसको लागि चित्र चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो तीनवटा भाग ठ्याक्कै है, यो चित्र चाहिँ बनेन, यस्तो चाहिँ यस्तो भागको हुन्छ, यो चाहिँ ध्यान दिने। अनि अर्को छ खामजन थोइलसु सुनिका, खामजन अथवा भनेको त करेन्ट लाग्नु, खामजन थोइलसु सुनिका करेन्ट लाग्न सक्ने भएकाले होसियार हुनुहोस् भन्छ। अब हामीलाई यो थोक्सङ भनेको विषादी, विषादी भनेको यो मान्छे अनुहारको चाहिँ जस्तै मान्छेको अनुहार जस्तो याद गर्ने, विषाक्त पदार्थ अथवा विषादी जस्तो भयो भने के हुन्छ त, यो चाहिँ यस्तो चित्र हुन्छ फ्यौजीमान, तपाईहरुले ध्यान दिने। यो तुगाउनका लागि बाफहरू उडिरहेको हुन्छ, यो युछुलका लागि यस्तो हुन्छ, खामजनको लागि करेन्ट लागिरहेको हुन्छ भने छङदावन इल्बन इम्निदा। ल नम्बरमा हेरौँ, थाउम मिछुलछिन फुबुन माद्नुन मुन्जाङुल खोरुसिप्स्यो, तलको अन्डरलाइन गरेको भागलाई मिल्ने कुरा छान्नुहोस् भन्छ। अब तपाईहरुलाई सबैभन्दा सजिलो ग्रामर पढेको छ भने मिछुल हो, होइन भने तपाईहरुलाई यसपालि फसाउनेवाला भनेको के हो त, मिछुल हो, ध्यान दिने। 1 नम्बरमा भन्छ मादुसी मादुजी खिबुनी, अब आन छोउन्ना फायो भन्छ। मादुसीको मुड चाहिँ आन छोउन्ना फायो। अब छोथा भन्छ, छोथा भनेको के हो त, यो चाहिँ विशेषण हो। विशेषणमा हाम्रो विशेषणमा के लाग्छ त, यहाँ यो छोथामा चाहिँ उनगा फायो हुनुपर्ने, यहाँ चाहिँ हुनुपर्ने के हो, छो उन गा फायो हुनुपर्ने है, यहाँ चाहिँ छो उनगा फायो। यसको लागि म लेखिदिन्छु यहाँ थोङसा है, थोङसा अनि इत्ता अनि अप्ता, थोङसा इत्ता अप्ताको लागि, थोङसा इत्ता अप्ताको लागि चाहिँ हाम्रो यहाँ चाहिँ नाफायो हुन्छ है, नाफायो। तर हेङयोङसा आयो भने, अब हेङयोङसा, हेङयोङसा आयो भने के हुन्छ त, यहाँ चाहिँ भवेलिनी र कन्सोनेन्ट छुट्याउनु पर्छ, न अथवा उनगा फायो हुन्छ। यदि भवेलिनी छ भने नगा फायो, कन्सोनेन्ट इन्डिङ छ भने के हुन्छ त, उनगा फायो हुन्छ। त्यसैले यहाँ चाहिँ छोथामा के त नाफायो हुँदैन, त्यो थोङसा इत्ता अप्ता मात्र लाग्छ, त्यसैले यो भएन। छिकुन्दुरी कर्मचारीहरूले छाग भार खाल्केयो भन्छ, कर्मचारीहरूले काम गर्न जानेछन्। अब लकेयो उल्कियो भनेको त प्रथम पक्षमा मात्र लाग्ने हो, यहाँ के हो त फर्स्ट पर्सनमा मात्र लाग्ने हो, लकेयो उल्कियो। अब यहाँ छाग छिकुन भनेको छ कर्मचारीहरू काम गर्न जानेछन्। अब नेपाली त मिल्ने हो, तर लकेयो उल्कियो भनेको के हो त भन्दाखेरि फर्स्ट पर्सनमा मात्र लाग्ने भएको कारणले यो आन्सर पनि भएन। त्यसपछि छिकजाङ्गुई कार्यस्थलको फुनुइगा, कार्यस्थलको वातावरण नापुन अब फेनियो। अब यो न अथवा उन फेनियो अथवा नुन फेनियो भन्ने ग्रामहरू एको अथवा जस्तो खालको छ भनेको कार्यस्थलको वातावरण नापुन फेनियो भनेको वातावरण चाहिँ खराब खालको छ। अब यहाँ नापुदा भनेको के हो त, विशेषण हो। विशेषणमा के लाग्ने हो, भवेल इन्डिङ भए नफेनियो अथवा कन्सोनेन्ट इन्डिङ भए के हुन्थ्यो त, उनफेनियो हुन्थ्यो। तर यहाँ चाहिँ थोङसामा के लाग्छ त, नुन फेनियो हुन्छ। त्यसैले यसको अब यहाँ हेरौँ 4मा थाक्जानुन टी टेबल चाहिँ थरउनिका भन्छ। अब थरप्पा भनेको यहाँ फोहोर हुनु हो। भवेलिनिङ भएपछि है, भवेलिनिङ भए त के हुने हो त? निक्का लाग्ने हो। यहाँ चाहिँ निक्का लाग्नुपर्ने हो, निक्का। अब यहाँनिर भवेलिनिङ भए चाहिँ निक्का लाग्ने हो, तर यहाँ भवेलिनिङ भए के लागेको छ त? उनिका लागेको छ। त्यसैले यो पनि भएन। भनेपछि छङ्दावन कति हुने भयो त? तपाईँहरूलाई थाहा छ नि होइन त? हो, छङ्दावन साम्बन इम्निदा। ल त्यसपछि हेरौँ क्वेसन नम्बर 6। छमा हेरौँ, माधु सिधु माधुजी पनि खोङ्बु हागो सिफ्थयो। माधुजी पनि अध्ययन गर्न चाहनुहुन्छ भनेपछि अब सिप्ता, यो गोसिप्ता भन्ने भयो, यो चाहिँ केमा लाग्छ त? फर्स्ट पर्सनमा मात्र लाग्छ। यदि सेकेन्ड पर्सन हो भने हामीलाई के हुनुपर्ने हो त? यहाँ गो सिप्फ हेयो है, गो सिप्फ हेयो हुनुपर्ने हो, गो सिप्फ हेयो हुनुपर्ने हो, तर यहाँ गो सिप्फ हेयो मात्रै भएको छ, त्यसैले यो पनि भएन। छाजाङनिमी मालिकले छारुल मासीको सिप्फ हेयो। अब साजाङनिमी साउजीले चिया पिउन चाहनुहुन्छ। अब साजाङनिमी भनेको दोस्रो पक्ष हो अथवा सेकेन्ड पर्सन हो, त्यसै सेकेन्ड पर्सनमा के लाग्ने हो त? गो सिप्फ हेयो। उरिगा हामीले युगेशील ए मकसुम्निदा भन्छ। यहाँ चाहिँ अब मकसुम्निदा हुनुपर्ने के भएको छ? उरिगा हामीले युगेशील ए मगुम्निदा भएको छ। यहाँ हुनुपर्ने युगेशील एस, युगेशील एस मकसुम्निदा हुनुपर्ने, त्यसैले यो पनि भएन। उरी खाची हामीसँगै, अब हामीसँगै छन्नेगुल अब खाप्सिदा भन्छ। छन्नेगुल खाप्सिदा हुने हो त छन्नेक ए हुनुपर्ने हो। यहाँ त के हुने हो त? छन्नेक ए, साँझमा जाउँ भन्नुपर्ने। यहाँ चाहिँ छन्नेक ए, खादा ओदाको अगाडि लाग्ने हो त ए लाग्ने हो, रुलको पछाडि त यस्तो अब खादा ओदा लाग्ने होइन। त्यसैले यहाँ के हुने हो त? यहाँ छन्नेगुल खाप्सिदा। यदि हामीसँगै साँझको खाना के भने खाउँ हुनुपर्ने हो, यहाँ चाहिँ मगुप सिधा हुनुपर्ने हो है, मगुप सिधा हो। त्यसैले यो पनि भएन भनेपछि छङ्दावन कति हुने भयो त? इबन इम्निदा। ल क्वेसन नम्बर 7 मा हेरौँ, थाउम थनोई खानगे नुन खसुन मसिमनिका भन्छ। अब खोमफाङी भनेको त ढुसी, खोमफाङी भनेको त ढुसी लाग्नु, जस्तै पाउरोटीहरूमा है, चिसोहरू भातहरूमा त्यस्तो सडे गलेका चिजहरूमा उत्पन्न हुने जुन ढुसी भन्छौँ नि, च्याउ पर्नु भनेको क्या हो, त्यसलाई भन्छ। अब खोमफाङी फुल्ला भनेको त खोमफाङी फुल्ला भने खोल्नु, यो चाहिँ हुँदैन। खोमफाङी हाता गर्नु पनि भएन। अब सेङ्गिदा भनेको के हो त? उत्पन्न हुनु, देखा पर्नु। अब यहाँ सेङ्गिदा पनि हुन्छ अनि फिदा पनि हुन्छ। र खल्लिदा भनेको त, खल्लिदा भनेको त लाग्नु। अब यो खल्लिदा लाग्नु के हुन्छ त भन्दाखेरि विषाक्त पदार्थहरू लाग्नु, सिगानी खल्लिदा समय लाग्नु है। अनि यहाँ चाहिँ खाम्किए खल्लिदा, यो चाहिँ रुगाखोकी लाग्नु भन्ने यस्ता कुराहरू हुन्छ। त्यसैले यो पनि भएन भने चाहिँ अब हामीलाई छङ्दावन कति हुने भयो त? साम्बनिम्दा भनेको यो खोमफाङी सेङ्गिदा भनेको ढुसी लाग्नु भनेको है। सेङ्गिदा भनेको त लाग्नु, उत्पन्न हुनु भनेको, उत्पन्न हुनु भनेपछि यो दुइटै हुन्छ। खोमफाङी सेङ्गिदा पनि हुन्छ, खोमफाङी फिदा पनि हुन्छ। मैले तपाईँहरूलाई दुइटै लेखिदिएको छु, ध्यान दिने। ल क्वेसन नम्बर 8 छबाङजन। छबाङजन भनेको जुन डाक्टरले लेख्ने पुर्जी है, यो चाहिँ डाक्टरले लेख्ने पुर्जी अथवा प्रेस्क्रिप्सन। प्रेस्क्रिप्सन भनेको डाक्टरले लेख्ने पुर्जीलाई भन्छ छबाङजन। फेङ्जाउई बिरामीको, यो चाहिँ बिरामीको उइर्यो खेलगयो भन्छ, बिरामीको उपचारको नतिजा हो। अब उपचारको नतिजा हो त यो चाहिँ होइन, किनकि डाक्टरले लेख्ने पुर्जी हो, नतिजाको लागि त हुँदैन। अब यागुल औषधि थुनुन, औषधि राख्ने छुङ्गिए हो, औषधि राख्ने कागज हो भन्छ। अब औषधि राख्ने कागजको लागि के हुनुपर्छ? फोङथु हुनु पर्यो हो, यो फोङथु पनि होइन। उइसागा डाक्टरले छगुन लेख्ने छोङ्गिए हो, डाक्टरले लेख्ने कागज हो, यो चाहिँ हो। उइसाउई डाक्टरको छुङमेङ हानुन भनेको प्रमाणित गर्ने, छोङ्गिए भनेको कागज भनेको डाक्टर हो भनेर त्यसको लागि डाक्टरको चाहिँ यस्तो कार्डहरू है, त्यो कर्मचारी कार्ड हो भनेको प्रमाणित गर्ने कार्ड हो भनेपछि यो डाक्टरको प्रमाणित गर्ने कार्ड हो त होइन। त्यसैले डाक्टरले लेख्ने कागजलाई के भनिन्छ त? छबाङजन भनेर भनिन्छ। छबाङजन भनेको डाक्टरले जुन लेख्ने पुर्जीलाई भनिन्छ छबाङजन। त्यसैले यसको आन्सर कति भयो तपाईँले थाहा पाउनुभयो होला नि, होइन त? ल, यसको आन्सर छङदाबन साम्बन इम्निदा। अब हामीलाई त्यसपछि आउने भनेको यहाँ फेउजीफान आएको छ है। थाउम फेउजिए थियान सल्मेङरो माग्नुन खसुन खोरिसिप्सियो भन्छ। तलको सङ्केतमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ करेन्टमा छोएर यो चाहिँ करेन्ट लागिरहेको छ। एकमा भन्छ छुराक सागो भनेको छ, मान्छे खसेर हुने दुर्घटना। छुराक भनेको त यो मान्छे खसेर हुने दुर्घटना। मान्छे खसेर हुने दुर्घटना। अर्को छ खामजन सागो भनेको छ करेन्टको दुर्घटना। अर्को छ नुजन सागो भनेको यो चाहिँ सर्ट भएर, यो करेन्टहरू लिकेज भएर यसरी समातिरहेको हुन्छ, बक्सबाट तारहरू छुटेर लिकेज भएको छ। नुजन भनेको त यो चाहिँ तार सर्ट भएर अथवा लिक भएर भन्दा पनि हुन्छ, लिक भएर हुने दुर्घटना भनेपछि त्यहाँ तारमा समातिरहेको हुन्छ, त्यो तार चाहिँ के भन्छ छुटेको हुन्छ, त्यो चाहिँ ध्यान दिने। नाखा भनेको नाखा भने वस्तु खसेर हुने दुर्घटना, वस्तु हो खसेर हुने दुर्घटना भनेपछि अब यहाँ के गरिरहेको छ त? करेन्ट लागेको छ कि छैन? मान्छे खसेको हो त होइन नि। अनि तार सर्ट भएको, तार सर्ट भएको लागि यहाँ प्लगहरू हुन्छ, यहाँबाट यहाँ तारहरू छुटेको हुन्छ, यो चाहिँ भएन। त्यसैले यसको आन्सर कति हुने भयो त? छङ्दावन इबन इम्निदा। ल, अब हामीलाई त्यसपछि 10 नम्बरबाट फिनखाने आउनेछ। एकदमै सजिलो फिनखाने हुन्छ। तपाईँहरूले चाहिँ पहिला त क्वेसनले भनेको कुरा बुझ्नु पर्यो है। फिनखाने थुरखाल खाजाङालमा जुन खसुल खोरिसिप्सियो भन्छ, खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 10 नम्बर भन्छ खोद भनेको तुरुन्तै, मेङ्जल इरास। अब यो रास इरास भनेको आस असको नाउन फर्मेट हो। यो तुरुन्तै चाडपर्व भएर होइसा एस कम्पनीमा इरी मानायो, कम्पनीमा काम धेरै छ। तुरुन्तै चाडपर्व भएर कम्पनीमा काम धेरै छ। ड ड ड योजुमुन आजभोलि चाहिँ इर हागिगा छम खुइ छानायो भन्छ। यो खुइ छानायो भनेको त बोरिङ लाग्नु भनेको है, बोरिङ लाग्नु। अब बोरिङ लाग्नु भनेको के हो त भन्दाखेरि काम बढी भएर पनि बोरिङ लाग्छ, अनि काम कम भएर पनि बोरिङ लाग्छ। काम बढी भएर बोरिङ लागेको छ खुइ छान्था, अनि सिमसिम आधा भनेको के हो त? बोरिङ लाग्नु नै हो। अब यहाँ चाहिँ के भएको त? बोरिङ लाग्यो भनेको छ। यो फिग्यो छैन, त्यसैले यहाँ के हो त? बोरिङ लाग्नु भनेको। एकमा भन्छ खुरनिका, त्यस कारणले बोरिङ लाग्यो। अब खुरनिकाको लागि के हो त? पछाडि कारण असरसहित सुझाव सल्लाह हुनु पर्यो, त्यसैले भएन। खुरमेन त्यसो गर्यो भने अब यो खुरमेनले अप्ठ्यारो परिस्थितिलाई सहजीकरण गर्ने हो। अनि बाचा सार्दाखेरि है, बाचाहरू समयहरू सार्दाखेरि प्रयोग गर्ने हो। अनि अगाडिको वाक्यको आधारमा पछाडि चाहिँ काम पुरा भएको भन्ने कुरा है। खुरमेन र खुरम। खुरिगो भनेको र अनि साथै दुईवटा जुन कुरालाई जोड्दा प्रयोग गरिन्छ है, एउटा काम पूर्ण रूपमा सकेर अर्को काम गर्दा प्रयोग गरिन्छ, क्रमशः एकपछि अर्को काम गर्दा प्रयोग गरिन्छ, प्राकृतिक कारण अथवा प्रकृतिका कारणहरू जोड्दा प्रयोग गरिन्छ भनेको छ। त्यसैले हाम्रो आन्सर कति हुने भयो त? खुरेस। खुरेस भनेको के हो त? कारण प्लस अस। त्यसैले छङ्दावन कति हुने भयो त? इब निम्निदा है। ल 11 नम्बर गाले भन्छ खपुछिप सल्छिरुल वाल्यो हेर्नुन्दे फर्मा जडान भनेको है। खपुछिप सल्छिरुल वाल्यो हेर्नुन्दे फर्मा जडान चाहिँ समाप्त अथवा समापन भएकाले उनुन आज खोङखिरिथो थासल हेदो थोयो अथवा थासल हेदो हेयो। आज फर्मा जडान गर्ने काम चाहिँ सकिएकाले आज नै कङ्क्रिट चाहिँ खनाए पनि हुन्छ भनेर सोधेको छ।
अनि नाले भन्छ खोङ्कितुरुल कङ्क्रिटलाई, थासल नुन भनेको छ खन्याउने, नेल हाल कर्यो भन्छ। अब यो लकर्यो उलकर्यो भनेको भविष्यको कुरा अनुमान गरेर भन्दा प्रयोग गरिन्छ लकर्यो अथवा उलकर्यो। कङ्क्रिट चाहिँ कङ्क्रिट खनाउने काम भोलि गरौँला अथवा भोलि गर्नेछु। इरी, अब यहाँ इरुल भनेको छ है, इरुल काम डट डट छोम सुइसेयो, अलिकति आराम गर्नुहोस् भन्यो भने यदि रुल उल आएको छ, यहाँ रुल उल आएको छ सिजा घेसुमेन, अब काम चाहिँ सुरु गर्यो भने आराम गर्ने हो त? सुरु गर्यो भने हुँदैन। यहाँ के त सुरु गर्यो भने भनेपछि सुरु गर्यो भने होइन। अब माछिमेन भनेको सकायो भने, सकायो हो भने, अनि फासुमेन भनेको त हेऱ्यो भने, हेऱ्यो हो भने, भनेपछि कुन्ना सुमेन भनेको त यहाँ यो कुन्ना त भनेको त यो चाहिँ सकाउनु है, यो चाहिँ के हो त सकिनु, सकिनु। अब सकियो भने भनेको है। अब यहाँ इ र गा अथवा रुल र उल, यहाँ रुल र उल आएको छ भने माछिदा, मामुरी आदा, अनि यसमा चाहिँ के भन्छ कुन्नेदा हुन्छ, कुन्नेदा है, कुन्नेदा हुन्छ। अब यहाँ हामीलाई माछिदा आएको छ, यदि इ र गा आएको छ भने इ र गा आयो भने के हुन्छ त कुन्नादा हुन्छ। यो चाहिँ ध्यान दिने, यहाँ टीवाला ऊ चाहिँ होइन है, तेर्सोवाला हो। यदि रुल र उल आएको छ भने माछिदा, कुन्नादा, मामुरी आदा हो। अनि इरगा आएको छ भने कुन्नादा हो। त्यसैले यो पनि भएन, यो पनि भएन पछि आन्सर कति हुने भयो त 2 नम्बर छङदावन इवन इम्मिदा। वेगुगिन खुल्लुजादुरी विदेशी मजदुरहरूले एजने भनेको छ प्राचीन अथवा पहिले, पहिले खेयुगुल भनेको प्राचीन कालमा चाहिँ खेयुग भनेको त तालिम, खेयुगुल तालिम चाहिँ फादुर पाउन डडडट छेगुल इल्ग दरा गयो। अब दरा गयो भनेको यो चाहिँ एकाले भनेको है। विदेशी मजदुरहरूले पहिले नै तालिम पाउन अब छेगुल इल्ग दरा गयो किताब पढेकाले हो भन्छ। अब खाद्दनी भनेको छ, खाद्दनी भनेको गएकोले, गएकोले। अनि अर्को छ ओदनी भनेको आएकोले। अनि अर्को छ खाद्दनी भनेको पनि के त गएको कारणले, गएकोले अथवा गएको कारणले। अर्को वाद्दनी भनेको पनि आएको कारणले। अब हामीले चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि आद्दनी र दनी ग्रामर चाहिँ बुझ्नु पर्यो। यो दनी भनेको फर्स्ट पर्सनमा लाग्दैन है। यो दनी के हो त भन्दाखेरि फर्स्ट पर्सनमा लाग्दैन भनेको म र हामीमा है, म र हामीमा चाहिँ दनी लाग्दैन। अनि आतदनी भनेको फर्स्ट पर्सनमा मात्र लाग्छ। यो चाहिँ ध्यान दिने, वादनी त अब ओदा त हुँदैन। यहाँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि विदेशी मजदुरहरूले पहिले तालिम पाउन आएकोले भनेपछि फर्स्ट कारण हो, यो चाहिँ फर्स्ट पर्सन हो त। विदेशी मजदुर भनेको त सेकेन्ड पर्सन हो, हो सेकेन्ड पर्सनमा लाग्छ दनी है, दनी फर्स्ट पर्सनमा लाग्दैन। अनि आतदनी भनेको के हो त फर्स्ट पर्सनमा लाग्छ, क्रियामा मात्र लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। अगाडिको वाक्यमा गरेको कामको कारणले, आफूले देखेको भोगेको कामको कारणले पछाडि नतिजा जनाउँदा प्रयोग गरिन्छ के त आत अद्दनी भनेपछि छङदावन इल्बन इम्निदा। क्वेसन नम्बर 13। ल तपाईहरुले पनि आन्सर लगाउनु होला। मूलगनुल सामानलाई हान खोसेस एक ठाउँबाट थारुन खोसुरो अर्को ठाउँतिर ओम्गिल्ते सार्ने बेला मूलगनुल सामानलाई फासुन थोइल चिसयो। सामान फुट्न अथवा टुटफुट हुन सक्छ। फासुन थोइदा भनेको त फुट्नु भनेको है, टुटफुट हुन सक्छ अथवा फुट्न सक्छ खुरेस। त्यसैले मूलगनुल त्यसैले सामानलाई फोजाङ हाल्थे, त्यसैले सामानलाई प्याकिङ गर्ने बेला वानछुङजेरो भन्छ। वानछुङजे भनेको त जुन सामान प्याक गर्दाखेरि जुन बाहिर लगाउने, सर्टकटमा हामीले फर्म भनेर बुझ्ने, सामान प्याकिङ गर्दाखेरि बाहिर लगाउँछ नि सेतो फर्म, त्यसलाई भन्छ वानछुङजेरो। छेफुमुल सामानलाई डडट सानुन्गे छुङ्गे। अब यहाँ चाहिँ गरी प्याकिङ गर्ने कुरा चाहिँ के हुन्छ त? महत्त्वपूर्ण हुन्छ। आन्जन हागे भन्छ, सुरक्षित हुने गरी है, सुरक्षित हुने गरी। अनि अर्को छ छङ्नी आगे भनेको व्यवस्थित हुने गरी। त्यसपछि अर्को भन्छ कम आगे भनेको होसियार हुने गरी है, होसियार हुने गरी भनेपछि पाल्ली आगे छिटो हुने गरी भनेको पाल्ली भनेको त छिटो, छिटो हुने गरी भनेपछि अब के हुने भयो त भन्दाखेरि अब सुरक्षित तवरले गर्ने हो त होइन नि, सुरक्षित तरिकाले यसलाई चाहिँ के गर्ने हो त? होसियार हुने गरी। अब छङ्नी व्यवस्थित गरी पनि होइन, यो छिटो गरी पनि होइन भनेपछि छङ्दावन के हुने हो त? साम्ब निम्निदा। कमकम आगे भनेको होसियार हुने गरी के गर्नुपर्छ? प्याकिङ गर्ने कुरा के भन्छ त? महत्त्वपूर्ण हुन्छ भन्छ। ल क्वेसन नम्बर 14। तपाईहरुले चाहिँ जुन क्वेसनमा भएको अथवा क्वेसनको बारेमा तपाईहरुले कुनै पनि क्वेसन कुनै ग्रामरको बारेमा नजाने कुरा छ भने कमेन्टमा चाहिँ राखिदिनु होला, म त्यसैको चाहिँ ग्रामर चाहिँ बनाइदिनेछु है। 14 नम्बर क्वेसनमा हेरौँ, गाले भन्छ आगुङ सिनु आगुङजी चाहिँ थोङ्न्यो दुलेगे सहकर्मीहरूलाई मानी धेरै उइजी हानुन भनेको छ। उइजी आदा भनेको के हो त भन्दाखेरि अरूप्रति चाहिँ विश्वास गर्नु है, यो चाहिँ विचार गर्नु, एकदमै के गर्नु त राम्रो मान्नु भनेको है। उइजी आदा भनेको यो चाहिँ विश्वास गर्नु, अर्कालाई चाहिँ राम्रो मान्नु भनेको। अब उइजी हानुन गत खात्तायो भर पर्नु भन्दा पनि हुन्छ है, भर पर्नु। अब आगुङजी चाहिँ सहकर्मीलाई धेरै भर परे जस्तो छ अथवा विश्वास गरे जस्तो छ। नाले भन्छ ने हजुर छनुन म चाहिँ छे थोङ्ने दुरुल मेरो अब सहकर्मीहरूलाई डडडट भन्छ। संसिल हागदुन्यो, संसिल भनेको इमान्दार है, इमान्दार भनेको इमान्दार भएकाले हो, भएकोले हो भनेपछि गदुन्यो भनेको छ वाक्यलाई अन्त्य गर्ने बेला, वाक्यलाई टुङ्ग्याउने बेला प्रयोग गरिन्छ गदुन्यो है। यो गदुन्यो भनेको वाक्यलाई अन्तिममा टुङ्ग्याउनलाई प्रयोग गरिन्छ। अनि यो गदुन्यो भनेको सोध्ने मान्छेलाई चाहिँ थाहा हुँदैन है। अनि अर्को अगाडिको वाक्यमा भएको अवस्थाको जुन कारणको अवस्था हेरी पछाडि चाहिँ व्याख्या गर्ने हो कारणको गदुन्योले। ओहे हागदुन्यो, ओहे आधा भनेको त भरममा पर्नु है, यो चाहिँ आधा भनेको भरममा पर्नु, ओहे आधा भनेको भरमबाट निवारण हुनु भनेको है। अब मिप गदुन्यो घृणा गरेकाले हो, अनि यहाँ मित गदुन्यो भनेको त विश्वास गरेको कारणले हो भनेको है। यहाँ के हो त विश्वास, विश्वास गरेको कारणले भनेपछि अब घृणा गर्ने पनि भएन, यो पनि भएन भनेपछि छङ्दावन सावन निम्निदा। अब इमान्दार भएकाले त होइन होला, इमान्दारमा चाहिँ भएन, त्यसैले आन्सर कति हो त 4 नम्बर। यहाँ चाहिँ विश्वास गरेको कारणले हो। म चाहिँ मेरो सहकर्मीलाई के हो त विश्वास गरेको कारणले हो भन्छ। कोरियाको खिम भनेको छ, खिम भने जुन लेउ है, एउटा किम भनेको खिमदो खिम पनि सेग्गे जगिन संसारभरिको साराङ्गुल माया फादगो सुविधा पाइरहेको छ। जुन कोरियाको खिम भनेको सामुद्रिक लेउ चाहिँ संसारभरिकै माया पाइरहेको छ, विश्वासभरिबाटै माया पाइरहेको छ। 2023 भनेको 2023 सालमा चाहिँ सुछुलेख भनेको छ निर्यात, यो चाहिँ निर्यात गर्ने एक भनेको दर अथवा रकम भनेको निर्यातित रकम चाहिँ है, निर्यातित रकम भनेको त्यसबाट जुन विदेशबाट पठाएको निर्यातित रकम चाहिँ अब इल्जो भनेको छ 1 खर्ब, इल्जो ओन भनेको 1 खर्ब ओन डट थाङ्गिल। अब थाङ्गिल भनेको छ सुसानसिक भनेको, यो सुसानसिक भनेको के हो त भन्दाखेरि यो सामुद्रिक खानाहरू भन्नेलाई के भन्छ त सुसान सिकफुम भनेको छ सामुद्रिक खाद्य पदार्थ अथवा सामुद्रिक खानाहरूबाट चाहिँ अथवा खानाहरूमा चाहिँ एकदे भनेको छ, एकदे छैदे भन्छ यहाँ। छैदे भनेको के हो त यो छैदे भनेको आजभोलि हालसालै भनेको। अब सङ्ग्वा खदुवा सुविधा भन्छ, यो चाहिँ बुझ्नु पर्यो। सङ्ग्वा खदुवा सुविधा भनेको छ यो लक्ष्य चाहिँ उपलब्ध गर्नु अथवा लक्ष्य हासिल गर्नु भनेको है। यो चाहिँ के हो त यो लक्ष्य चाहिँ उपलब्धि गर्नु अथवा हासिल गर्नु भनेको।
सङ्ग्वारुल खदसुम्दा भनेको त यहाँ भित्र्याउनु भन्ने अर्थ हो। अब यहाँनिर चाहिँ सङ्ग्वारुल खदसुम्दा भनेको उपलब्धि हासिल गर्नु भन्ने अर्थ हुन्छ। यसमा चाहिँ उपलब्धि हासिल गर्नु भनेको है। भनेपछि यो हामीलाई के भनेको कोरियाको खिम भन्ने जुन लेउले अथवा किमले चाहिँ विश्वभरिकै माया पाइरहेको छ। 2023 सालमा चाहिँ निर्यातित रकम चाहिँ 1 खर्ब अब डरट यो सामुद्रिक खानाहरू अनि आजभोलि चाहिँ सामुद्रिक खानाहरूको आजभोलि चाहिँ सामुद्रिक खानाहरूले आजभोलि के पाइरहेको छ त एकदमै ठुलो रूपमा हासिल उपलब्ध गरिरहेको छ अथवा उपलब्धि हासिल गरिरहेको छ भन्छ। छाक्का भनेको छाक्ता भनेको के हो त सानो भएर अथवा यो छक्ता भने कम हुनु हो अनि छाक्ता भनेको सानो भनेको। अब नामा भनेको त बाँकी, नम भनेको के हो बढी, अनि छग भनेको त कम। भनेपछि अब यहाँ सानो रूपमा हो त होइन, बाँकीमा होइन, छग कम रूपले पनि होइन भनेपछि 1 खर्ब ओन भन्दा बढी भनेको है, बढी रूपले चाहिँ के गरेको छ त यो सामुद्रिक खानाहरूको रूपमा चाहिँ एकदमै उपलब्धि हासिल गरिरहेको छ भनेको छ। त्यसैले छङदावन कति हुने भयो त साम्बन इम्निदा। ल त्यसपछि हामीलाई क्वेसन नम्बर 16 मा दिएको छ ग्राफ। थाउम खुरेफुए थियान सल्मेग्रो माध्यम खसुन मसिमनिका भन्छ। ग्राफमा हामीलाई हाङ्गुगे छायन कोरियाको प्रकृति 15%, हाङ्गुगे कोरियाको फाल्जन विकास 18%, हाङ्गुक मुनुवा कोरियाको संस्कृति 25%, हाङ्गुक साराम कोरियन मान्छेहरू चाहिँ 42%। अब यसबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सबैभन्दा बढी कुन छ, सबैभन्दा कम कुन छ, दोस्रोमा बढी कुन छ, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। ल त्यसपछि हेरौँ, एकमा भन्छ हाङ्गुक सारामुल कोरियन मान्छे चाहिँ छोआनुन, कोरियन मान्छेलाई मन पराउने सारामी खाजाङ छक्चुमिदा सबैभन्दा कम छ भन्छ। अब कोरियन मान्छेलाई मन पराउने सबैभन्दा कम हो कि सबैभन्दा बढी हो? सबैभन्दा बढी हो, यो मिल्दैन। हाङ्गुगे कोरियाको फाल्जनबोधा कोरियाको विकास भन्दा हाङ्गुगे कोरियाको छायन भन्छ। कोरियाको विकास भन्दा कोरियाको चाहिँ छायन भनेको प्रकृतिलाई मन पराउने मान्छे कम छन् भनेको यो 18% भन्दा 15% कम छ भनेपछि त मिलिहाल्यो नि। हाङ्गुक मुनुवारुल कोरियन संस्कृतिलाई छोआनुन मन पराउने सारामी कोरियन जुन संस्कृतिलाई मन पराउने मान्छेले अब मान्छे छेइल मान्छेभन्दा सबैभन्दा बढी छ। यो कोरियन संस्कृति मन पराउने मान्छे सबैभन्दा बढी छ भन्छ। सबैभन्दा बढी हो कि दोस्रोमा बढी हो? यहाँ चाहिँ दु बन्चेरो मान्छे भने भए हुन्थ्यो, यो पनि भएन। हाङ्गुगे कोरियाको छायन प्रकृतिलाई छोआनुन मन पराउने सारामदुरी मान्छेहरू दु बन्चेरो छक्सुमिदा दोस्रोमा कम छ भन्छ। कोरियाको प्रकृतिलाई मन पराउने मान्छे दोस्रोमा कम छ भन्छ। प्रकृतिलाई मन पराउने मान्छे त 15% त पहिलोमा कम हो नि, यहाँ दुको ठाउँमा छत बन्छे भने हामी मिल्थ्यो, दु बन्छे चाहिँ होइन, त्यसैले यो पनि आन्सर भएन। भनेपछि छङदावन इवन इम्निदा। ल क्वेसन नम्बर 17 मा हेरौँ। अहुई थाउम सल्मेङे आल्माजुन खस आल्माजुन अहुइरुल खोइसिप्स्यो। तलको बयानमा चाहिँ मिल्ने शब्दावली छान्नुहोस् भन्छ। खनमुल भनेको भवनलाई, छिदगना भनेको निर्माण गर्ने अथवा खिरुल बाटोलाई मान्दुनुन बनाउने खत कुरा भन्छ। भवनहरू बनाउने, बाटोहरू बनाउने कुरा। अब थोमक भन्छ सिभिल इन्जिनियरिङ, खन्चुक भनेको निर्माण भवन, ख्वालेन्थोलिन सम्बन्धित खातुन जस्ता, खोङ्सा निर्माण मित र खुए तारुन भनेको त्यस अनुसार, अमुरुल कामलाई भनेको त्यही अनुसार चाहिँ कामलाई, माथा भनेको त जिम्मा लगाउने है, माथा भनेको त जिम्मा लगाउने साबिमिदा उद्योग हो। भनेपछि एकमा भन्छ सबिसुवा भनेको सेवामूलक सेवा क्षेत्र, अनि छुक्सान भनेको छ पशुपालन क्षेत्र, खनसलब निर्माण क्षेत्र, छेजो भनेको उत्पादन क्षेत्र। भनेपछि अब हाम्रो यो के हो त सेवामूलक क्षेत्र हो त? सेवामूलक क्षेत्र होइन, पशुपालन गाईबस्तुहरू भयो। हामीलाई भवन बनाउने, बाटो बनाउने भन्ने बित्तिकै उत्पादन क्षेत्र पनि होइन, नयाँ उत्पादन गर्ने, वस्तु बिक्री वितरण गर्ने भने चाहिँ हुन्थ्यो। त्यसैले छङ्दावन के हुने हो त? साम्बन इम्निदा। ल अब हेरौँ त्यसपछि 18 नम्बर क्वेसनमा थामखुरुइलको थेयान मोसे थेयान खुरिन्जी खोरिसिप्स्यो भन्छ। बुसाने बुसानमा से भनेको नयाँ खोङ्गुनी नयाँ पार्क सेङ्गेसुमिदा, नयाँ पार्क चाहिँ बनाइएको छ है। बुसानमा नयाँ पार्क बनाइएको छ। खोङउन आनी पार्कभित्र होसुगा इस्सस, अब ताल पनि भएर फोथु भनेको बोट अथवा डुङ्गा भनेको है, फोथु डुङ्गा थाल्सु सुविधा चढ्न पनि सकिन्छ। अब पार्कहरू बनाइएको छ, पार्कभित्र चाहिँ एउटा ताल पनि भएर डुङ्गा पनि चढ्न सकिन्छ। खोङ्गेन भनेको छ, खोङ्गेन भनेको कन्सर्टहरू है, खोङ्गेन फोल्सु इन्नुन कन्सर्टहरू हेर्न सकिने। यावै भनेको बाहिरी अथवा बाहेक भनेको त्योभन्दा बाहेक भनेको कन्सर्टभन्दा बाहेक, अथवा यो खोङ्गेनजाङ भनेको कन्सर्ट हेर्ने ठाउँ पनि यसोमिदा छन्। इल्लेन हुइए एक वर्षपछि मिसुलवान भनेको छ सङ्ग्रहालय है, मिसुलवान भनेको के हो त? कला सङ्ग्रहालय। मान्दुल खेविक इम्निदा बनाउनेवाला के छ त? खेविक भनेको के हो त? योजना छ भन्यो भने अब यसले भनेको कुरा एउटा बुसानमा चाहिँ पार्क छ, पार्क नयाँ भएको छ, त्यो पार्कभित्र एउटा ताल छ, त्यो तालमा चाहिँ डुङ्गा पनि चढ्न सकिन्छ अनि कन्सर्टहरू हेर्न सकिने र कन्सर्ट जाङहरू पनि छन् अथवा हेर्ने ठाउँहरू पनि छन् है। एक वर्षपछि कला सङ्ग्रहालय बनाउने योजना पनि छ भन्छ। अप्सन एकमा खुगेङ भनेको अवलोकन है, अनि दुईमा मोजी भनेको सङ्कलन अथवा भर्ती, अब कुनै पनि कार्यालयका लागि कर्मचारी भर्ती आवश्यकता भनेर भन्यो भने। एनगी भनेको त प्रदर्शन, प्रदर्शनी देखाउने भनेको है। अनि अन्य भनेको त जानकारी भनेपछि अब के हुने भयो त यसको लागि? खुगेङ अवलोकन हो त? होइन नि। अब मोजी भनेको भर्ती सङ्कलन हो त? होइन। एनगी प्रदर्शनी पनि होइन भनेपछि अन्य भनेको जानकारी हो कि होइन? हो। त्यसैले छङ्दापन सावनिम्दा प्रदर्शनीको लागि सामान्य यस्ता कुराहरू यस्तो छ भनेर देखाउने, प्रदर्शन गर्ने है। ल त्यसपछि हेरौँ क्वेसन नम्बर 19 मा थाउम खुरुल नेउङ्गा खातुन खसुन मोसिमनिका भन्छ। खाङखाङ सुल्ले है, यो खाङखाङ सुल्ले नुन उरी नारावै हाम्रो देशको थेफ्यो जगिन भनेको छ प्रमुख छन्थोङ मिनसोक भनेको छ नोरी, मिनसोक भनेको प्राचीन नोरी खेल जुङ मध्ये हाना भनेको के हो त? एउटा भनेको है। अब एउटा छुरो प्राय छुसक त्यही भन्छ, छुसक भनेको के हो त? दसैँ भनेको है। यो कोरियन दसैँलाई के भन्छ त? छुसक। खुन मेङ्जल ठुला चाडपर्वमा अब हेङ के भन्छ हेङ हे जेसुमिदा भनेको त प्रदर्शन गरिन्छ अथवा देखाइन्छ। खाङखाङ सुल्ले चाहिँ हाम्रो देशको प्रमुख एउटा परम्परागत खेल मध्ये एउटा, अनि प्राय छुसक कोरियन दसैँ अथवा ठुला चाडपर्वमा चाहिँ के गरिन्छ त? प्रदर्शन गरिन्छ अथवा खेलिन्छ। अनि थालपिछे चन्द्रमाको किरण, फाकुन भनेको उज्यालो, फामे रातिमा मानुन धेरै सारामदुरी मान्छेहरूले ओन भनेको छ, ओन भने वृत्त अथवा गोलो भनेको है, वृत्त अथवा गोलो, यो चाहिँ गोलो खुरिमे भनेको कोरेर अथवा बनाएर, सोनुल भनेको गोलबद्ध रूपमा चाहिँ बनाएर, सोनुल छापको हातलाई समातेर फिङ फिङ भनेको छ गोलबद्ध रूपमा, फिङ फिङ भनेको के हो त? गोलो गोलो भनेको है, गोलो हो, गोलो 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 थोलमेन्स भनेको घुम्दै नोरे रोल गीत चाहिँ फुरुम्निदा गाउँछन्। अब हामीले यसबाट के बुझ्ने त भन्दाखेरि चन्द्रमाको किरणको उज्यालो रातिमा चाहिँ धेरै मान्छेहरूले वृत्त बनाएर भनेको गोलबद्ध रूपमा वृत्त बनाएर, वृत्त कोरेर गोलो बनाएर हातलाई समातेर गोलबद्ध रूपमा घुम्दै गीत गाउँछन् नोरीरुल खेललाई। अब हामीन्स भनेको खेल खेल्दै फुल्लद्दन भनेको गाइएको, फुल्लद्दन गाएको एक्सा भनेको ऐतिहासिक खाङखाङ सुल्ले रागो आमिदा, खाङखाङ सुल्ले भनेको गोलबद्ध रूपमा खेलिने खेल भनेर भनिन्छ। यी नोरिनुन यो खेल चाहिँ थान्सुनान भनेको सामान्य छुमी भनेको सामान्य नाचो अथवा डान्स आनिरा नभएर यसङदुरी महिलाहरूले हामके सँगै मोय भनेको जम्मा भएर हिमुल भनेको बल शक्तिलाई मौको कलेक्सन सङ्कलन गर्ने, एकै ठाउँमा जम्मा गरेर बल शक्ति चाहिँ सङ्कलन गरेर छुल्गाउन भनेको रमाइलो कुरालाई, छुल्गाउन रमाइलो कुरालाई नानोदन विभाजन गरिएको रमाइलो अथवा मनोरञ्जनलाई चाहिँ बाँडेको भनेको मनोरञ्जन तिनीहरूभित्र रहेको जुन मनोरञ्जन चाहिँ एक आपसमा बाँडेको। र खोङदोङछे भन्छ सामाजिक भनेको है, खोङदोङ भनेको त संयुक्त रूपमा अथवा सामाजिक रूपमा, सामाजिक मुनुवा भनेको यो चाहिँ सामाजिक संस्कृतिलाई पनि साङजिङ यसुमिदा प्रतीक गरेको छ। साङजिङ भनेको त प्रतीक, चिनाउनु भनेको है, चिनारी भनेको। अब हामीले के बुझ्ने त भन्दाखेरि यो खेल चाहिँ सामान्य रूपमा सामान्य नाचो मात्र नभएर महिलाहरूसँगै एक ठाउँमा जम्मा भएर आफ्नो बल शक्तिलाई सङ्कलन गर्ने अथवा एक ठाउँमा जम्मा गर्ने र मनोरञ्जनलाई चाहिँ विभाजन गरेर सार्वजनिक जुन संस्कृतिको प्रतीकको रूपमा पनि मानिएको छ। तोहान साथै एन्नालेनुन प्राचीन कालमा चाहिँ छन्जेक्दै भनेको चाहिँ युद्ध, छन्जेङ भनेको त युद्ध हो। युद्ध हुने बेला फेङ्नेगी भनेको त, फेङ्नेगी भनेको त सैनिक, सैनिक चाहिँ मानुन धेरै भएको खतसरम कुरा जस्तै फोइगे देखिने गरी हारेको गर्ने विचारले खाङखाङ सुल्ले गोलबद्ध रूपमा खेलिने जुन खाङखाङ सुल्लेलाई युङ हागिदो यसुमिदा प्रयोग गर्ने पनि गरिन्थ्यो। अब हामीलाई के बुझ्नु पर्यो त भन्दाखेरि खाङखाङ सुल्ले भनेको यो हाम्रो देशको प्रमुख एउटा परम्परागत खेल हो है। प्राय दसैँ अथवा ठुला चाडपर्वहरूमा चाहिँ खेल्ने अथवा प्रदर्शन गरिन्छ। चन्द्रमाको मुनि अथवा यो चन्द्रमाको तल चाहिँ उज्यालो जुन चम्किलो रातमा चाहिँ धेरै मान्छेहरूले वृत्त रूपमा अथवा गोलबद्ध रूपमा भएर हातलाई समातेर गोलबद्ध रूपमा घुम्दै खेलिने अथवा गीत गाउने एउटा गर्छन्, गीत गाउने गर्छन्। गीतहरू गाउँदै जुन गाइएको गीतहरूले चाहिँ प्राचीन कालमा अथवा त्यो एक प्राचीनलाई चाहिँ के भनिन्छ त खाङखाङ सुल्ले भनेर भनिन्छ। यो गीत चाहिँ सामान्यतया डान्स अथवा नाच्ने कुरा मात्र नभएर महिलाहरू सँगै एक ठाउँमा भेला हुने, बलहरू अथवा यो शक्तिहरूलाई चाहिँ जम्मा गर्ने र मनोरञ्जन एक आपसमा रहेको मनोरञ्जनलाई बाँड्ने कुरा भएकाले सार्वजनिक जुन यो संस्कृतिको प्रतीकको रूपमा पनि मानिएको छ। साथै प्राचीन कालमा चाहिँ युद्ध भएको बेला, पहिला युद्ध भएको बेला सैनिकहरू धेरै भएको कुरा जस्तै देखिने गर्ने विचारले अथवा हुने विचारले खाङखाङ सुल्लेलाई प्रयोग गर्ने पनि गरिन्थ्यो भन्छ। अप्सन 1, यहाँ अप्सन 1 भए। अप्सन 1 मा भन्छ खाङखाङ सुल्ले नुन, खाङखाङ सुल्ले चाहिँ नाते दिनमा हुन्जा एक्लै एक्लै भएर नुन खेल्ने छन्तङ नोरिमिदा। खाङखाङ सुल्ले दिनमा एक्लै भएर खेलिने परम्परागत खेल हो। अब दिनमा भन्छ फेरि एक्लै भन्छ, एक्लै खेल्ने हो त होइन नि, यो चाहिँ महिलाहरूले हात समातेर भन्छ, तर रातिमा भनेको छ। खाङखाङ सुल्ले चाहिँ एतमेङ्गी भनेको एरत भनेको विभिन्न किसिमका मान्छेले मोय जम्मा भएर सोनुल छापको हातलाई समातेर उन हानुन चाहेको नोरेरुल चाहेको गीतलाई थुत्गो सुनेर आफूले चाहेको गीतलाई सुनेर तारा हानुन पछ्याउने सँगसँगै भन्ने नोरी मिदा खेल हो। अब आफूले चाहेको जुन गीतलाई सुन्ने त्यसपछि चाहिँ त्यसलाई सँगसँगै पछ्याउने खेल हो भन्छ, यो चाहिँ होइन। अनि 3मा खाङखाङ सुल्ले नुन खाङखाङ सुल्ले चाहिँ छुरो प्राय छङ्गोल्ते फोरुम, छङ्गोल्ते फोरुम भनेको 1 महिना 15 गते है, 1 महिना 15 गते चाहिँ अब छिनिङ थैनुन भनेको अब यो चाहिँ गर्ने अथवा मनाउने अथवा लागु हुने नोरी मिदा के हो त खेल हो। अब 1 महिना यो चाहिँ 15 गते हो त होइन, यो चाहिँ छुसकमा भनेको छ, हानगाउी पनि भन्न सक्छ, यो पनि भएन। खाङखाङ सुल्ले नुन खाङखाङ सुल्ले चाहिँ यसङदुरी महिलाहरूले दाल भनेको चन्द्रमाको, आरे भनेको मुनि, चन्द्रमाको तल अथवा मुनि, फागुन भनेको त चम्किलो फिते किरणमा चाहिँ सुनुन छापको हात समातेर छुमुल छुनुन नाच्ने नोरी मिदा खेल हो भनेको। अब खाङखाङ सुल्ले महिलाहरूले चाहिँ चन्द्रमाको मुनि चम्किलो किरणको मुनिमा चाहिँ हात समातेर नाच्ने एउटा खेल हो भनेपछि यो चाहिँ हो। त्यसैले यसको आन्सर कति हुने भयो त छङ्दावन सावन मिदा। ल अब तपाईहरुले यो भनेको छङ्गोल्ते फोरुमको बारेमा अनि चाडपर्वको बारेमा र छुसकको बारेमा हो, चाडपर्वको बारेमा चाहिँ बढी कुरा गरेको छ है। यो किताबको क्वेसन हो, तपाईहरु चाहिँ ध्यान दिनु होला, अलिकति मोडिफाई गरेर आएको हो।
लास्ट क्वेसनमा भनेको छ हाङ्गुगे कोरियाको छादोङचा सानब कोरियाको कारको उद्योग चाहिँ खेङजे भनेको छ। यो आर्थिक सङ्जाङे वृद्धि विकासमा, आर्थिक सङ्जाङ भनेको त वृद्धि विकास, आर्थिक वृद्धि विकासमा खुन भनेको ठुलो, खिय भनेको छ योगदान, खिय भनेको त योगदान भनेको है, ठुलो योगदान पुर्याएको हेक्सिम भनेको छ है। अब हेक्सिम सानो मिदा भनेको छ लगातार एउटा चाहिँ ठुलो एउटा के हो त यो उद्योग हो भन्छ। 2023 सालमा खिजुन र यहाँ चाहिँ खिजुन है खाजुन भएको रहेछ। 2023 को मापदण्ड अनुसार हाङ्गुगुन कोरिया चाहिँ सेग्गेस भनेको, सेग्गे भनेको संसारबाट भनेको है, सेग्गेस संसारबाट थासत बन्चेरो भनेको संसारमा है, यो चाहिँ कोरिया चाहिँ विश्वभरिमै पाँचौं पटकमा चाहिँ नोफुन भनेको पाँचौं स्थानमा अथवा पाँचौं पटकमा चाहिँ छादोङचा कारको सिजाङ बजारलाई छमयुरुल भनेको छ। यो छमयुरुल भनेको त यसको अनुपात, बजारको अनुपात भनेको यो बजारको अनुपातमा चाहिँ खिरोको सुविधा भनेको रेकर्ड गरेको छ। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि 2023 अनुसार चाहिँ कोरियामा अथवा कोरिया चाहिँ विश्वभरिकै संसारभरिमै पाँचौं स्थानमा यो कारको उत्पादन गरेर कारका जुन यो उद्योगहरू चाहिँ उत्पादन गरेर बजारको हिस्सा चाहिँ ओगटेको थियो भन्छ। तोहान साथै छन्गिछा भन्छ विद्युतीय गाडी, जुन अहिले नेपालमा पनि आएको छ नि, हो विद्युतबाट चल्ने है, यसलाई विद्युतीय गाडी। अनि सुसोछा भन्छ हाइड्रोजन गाडी, हाइड्रोजन भनेको ग्यासबाट चल्ने, हाइड्रोजन ग्यासबाट चल्ने हाइड्रोजन गाडी। खाथुन जस्ता छिनवानगेङ, छिनवानगेङ भनेको पर्यावरण वातावरणको वातावरणमा मिल्ने, वातावरणमा सुइटेबल हुने, पर्यावरण वातावरण मैत्री छाराङ भनेको गाडीको मात्रा ग्वार छायुल छुएङ भनेको छ। छायुल छुएङ भनेको त स्वचालित रूपमा सञ्चालन हुने भनेको है, आफै चल्ने भन्दा पनि हुन्छ। स्वचालित, स्वचालित भनेको आफै चल्ने, ड्राइभर बिना नै गाडी चल्ने भनेको स्वचालित रूपमा सञ्चालन हुने गाडीको अथवा यो चाहिँ गाडी अथवा स्वचालित गाडीको खिसुल भनेको सिपलाई खेबाल भनेको विकासमा पनि अब छङ्गुप जगुरो भनेको छ। यहाँ के हो त छक्कुप है, छक्कुप जगुरो भनेको एकदमै सक्रिय रूपमा भनेको, छक्कुप भनेको त सक्रिय रूपमा, सक्रिय रूपमा अब थुजा हागो सुविधा लगानी गरिरहेको छ भनेको अग्रसर भएर त्यसले चाहिँ के गरिरहेको छ त लगानी गरिरहेको छ। अब विद्युतीय गाडीहरू निकाल्ने, हाइड्रोजन गाडीहरू, वातावरणलाई चाहिँ पर्यावरण वातावरण मैत्री गाडीलाई चाहिँ यो बनाएर अनि ड्राइभर बिना नै आफै चल्ने जुन गाडीको सिप र यसलाई विकास गरेर पनि सक्रिय रूपमा चाहिँ लगानी गरिरहेको छ भन्छ। अप्सन 1 हाङ्गुके कोरियाको छादोङसा सानावेश कोरियाको कारको उद्योगबाट अब छादोङसा कारलाई चाहिँ मानी सुइप हानुन खुग्गामिदा धेरै सुइपादा भनेको आयात गर्ने राष्ट्र हो। आयात गर्ने हो कि निर्यात गर्ने हो? यहाँ भनेको छ सुछुल भन्छ, निर्यात गर्ने भन्यो भने आयात गर्ने हो त होइन, यसले चाहिँ आयात गरेको होइन, निर्यात गर्ने चाहिँ हो, त्यसैले यो पनि भएन। अब त्यसपछि हेरौँ 2023 सालमा संसार है, संसारकै छादोङसा भई संसार अथवा विश्वभरिकै कारको सिजाङ भनेको बजारको छम्युल, बजार ओगटेको हिस्सा, बजारको दर, जुन कारहरूले बजारको हिस्सा ओगटेको दर चाहिँ दुफे अथवा दु बन्चे भनेको है, यो दु बन्चेरो दोस्रोमा चाहिँ छाजी यसुमिदा दोस्रोमा ओगटेको, दोस्रोमा हो त, यहाँ चाहिँ पाँचौँ पटकमा हो, दोस्रोमा होइन। हाँगु छादोङसा कारका अथवा कोरियाको कारको उद्योग चाहिँ छिन वानगिङ पर्यावरण वातावरण मैत्री खिसुल सिपमा ख्वानसिमी चासो चाहिँ सुविधा छ, किनकि यो पर्यावरण वातावरण मैत्री भनेको वातावरणलाई असर नगर्ने, वातावरणमा सुइटेबल हुने जुन सिपहरूमा के गरिरहेको छ त चासो लगाइरहेको छ, त्यसमा चाहिँ लगानी गरिरहेको छ भनेको छ। हाँगुगुई कोरियाको छादोङसा, कोरियाको यो छादोङसा कारको खियब भनेको उद्योगहरू चाहिँ अब सुसोछा भनेको हाइड्रोजन गाडीमा, खेबाल भनेको विकासमा चाहिँ थुजा लगानी हाजियान सुविधा लगानी गरेको छैन भन्छ। अब यहाँ नियमित रूपमा यो हाम्रो हाइड्रोजन गाडी अनि वातावरण मैत्री पर्यावरण वातावरण मैत्री गाडी र स्वचालित रूपमा जुन चल्ने यो गाडीको खिसुल सिप र विकासमा चाहिँ एकदमै सक्रिय रूपमा लगानी गरिरहेको छ भन्छ। त्यसैले यो पनि भएन, यो पनि भएन भने चाहिँ छङ्दावन कति हुने त? सामान्य मिदा। ल, तपाईँहरूलाई सेट 9 कस्तो लाग्यो? तपाईँहरूले चाहिँ यसमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आज सेट 9बाट बिदा हुन्छु। हस्त, धन्यवाद, खामसामिदा।